यस्तो मन लागेको थिएन, कस्तो हक गरेर मलाई रुन मन लागेको थियो क्या। साम्बाले बल पाएपछि त गोल नबनाउने चान्सै छैन है। यस्तो दामी गोल हानेको छ नि, कुरै नगर्नु। फर्स्ट बाइट चेक गरिदिनु ल, ओरिजिनल साम्बाको आइडिया हो कि होइन। त्यस्तो ट्रेन गरेर राखेको हुन्छ, हाम्रो त मतलबै छैन, स्यालेरी पनि बिचराहरूको छ कि छैन दिन्छ। सबै मुखभरि लागेको साथीहरू। Hello guys, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ रिथा ट्राभल ब्लगमा। सो मैले चाहिँ धेरै भयो भिडियो नबनाएको मेरो हेल्थको इस्युले गर्दाखेरि, अनि अलिकति अहिले चाहिँ रिकभर भएको छु। अनि कस्तो भिडियो बनाउनु मन लागिरहेको थियो। अब बाहिर जाऊँ भने काठमाडौँमा एकदमै पल्युसनै पल्युसन छ, अनि त्यही भएर मैले भिडियो बनाउनै पाएको पनि थिइनँ। एक त के भन्छ भने फिभर अनि त्यो हुन्छ नि खोकी लागेर टाउको दुखेर एकदम रुगाहरू मार्गी लागेर एकदमै गाह्रो भएको थियो। सो अहिले चाहिँ प्रपरली भनौँ न, प्रपरली पुरै त होइन, ठिकै लगभग 90% चाहिँ निको भइसकेको छु, 10% मात्रै बाँकी छ, हेर्न सक्नुहुनेछ। सो अनि सबैले मुकबाङ गरेको भिडियो बनाउनु भएको थियो क्या है, अनि मलाई पनि कस्तो मुकबाङको भिडियो बनाउनु मन लाग्यो। अनि फेरि मेरो हेल्थ इस्यु छ, त्यही भएर मैले चाहिँ त्यस्तो चिल्लो चाप्लो केही पनि लिएको छैन आज। अनि मैले चाहिँ यस्तो ट्रिक लगाएको, दिमाग लगाएको भनौँ न, फ्रुट्सको चाहिँ मैले गरेको छैन, अरूले पनि गरेको खासै मैले देखेको थिइनँ। सो मैले चाहिँ अनि फ्रुट्सको मुकबाङ गर्न जाँदैछु। अब यो म चाहिँ त्यस्तो विधि धेरै फुडी त छैन, हजुरहरूलाई थाहै छँदैछ, म त्यस्तो फुडी छुइनँ। अनि जति सक्छु त्यति मात्रै म खान्छु, त्योभन्दा म चाहिँ धेरै खान सक्दिनँ है साथीहरू। अनि सो मैले चाहिँ थालहरू सबै सेटअप गरिसकेको छु है। आज चाहिँ मेरो फ्रुट्समा के के छ भन्नुपर्दाखेरि फर्स्टमा चाहिँ मैले वाटरमेलन लिएको छु। यो चाहिँ हेल्थलाई एकदमै राम्रो हुन्छ, जति खाए पनि यसले बडीलाई त्यस्तै हार्म गर्दैन। अनि यो बनाना चाहिँ यस्तो किन छ भनेको मैले तत्काल खानको लागि त्यहाँ काँचो देखेको थिएँ, अनि यो बाहेक मैले गोलै पाइनँ क्या, अनि त्यही भएर यो बनाना मैले लिएँ। त्यसपछि भैयासँग चाहिँ मैले खासमा वाटरमेलन लिएको, यो अराउन्ड 150 पऱ्यो मलाई, पर केजी चाहिँ 60 रुपिस पऱ्यो। अनि यो चाहिँ नास्पति रहेछ, त्यहाँनिर मैले देखेको, कस्तो दामी लाग्यो र मैले लिएँ। अनि त्यसपछि यो ग्रिन अङ्गुर रहेछ, ग्राप्स रहेछ, अनि यो ब्ल्याक भयो अङ्गुर। अनि त्यसपछि मैले नयाँ देखेँ भनेको बयर, मलाई गाउँको याद आयो। बयर चाहिँ 150 रुपिस किलो रहेछ, मैले जस एक पाउ ल्याएँ, किनकि म यति धेरै खान सक्दिनँ। यो मैले सजावटको लागि चाहिँ राखेको हो खासमा होइन। भन्नुपर्दाखेरि मेरो साउन्ड आएको छ कि छैन थाहा छैन मलाई। अनि त्यसपछि मैले लिएकी छु यो अम्बा, यो कुन अम्बा हो थाहा छैन, यो चाइनिज अम्बा होला। अनि त्यसपछि रहेको छ यहाँ सुन्तला। ए कसरी देखाउने हो साथीहरू, क्यामेराम्यान हुनै गाह्रो भयो। अनि यो चाहिँ रहेको छ सुन्तला, यो चाहिँ मैले हाफ केजी लिएको छु। यो चाहिँ एक पाउ समथिङ छ, यो पनि एक पाउ हो, यो पनि एक पाउभन्दा बढी छ। यो कालो अङ्गुर चाहिँ यो चाहिँ मलाई खासै मन पर्दैन, यो घरै मनपर्छ खासमा चाहिँ, तर राम्रो चाहिँ यो कालो अङ्गुर भन्छ हेल्थको लागि है। अनि यो लिएकी छु, अरू भनेको त यति नै हो मैले लिएको भनेको। सो let start गर्छु ल म। अब फर्स्ट बाइट चाहिँ म कहाँबाट गरौँ भन्दैछु। फर्स्ट बाइट चाहिँ अब म वाटरमेलनबाटै गर्छु होला, यहीबाट गर्छु किनकि मलाई यही देखिरहेको छु होइन राम्रो। न्यापकिन पनि लिन साथीहरू, अनि भयो यिनीहरूले पनि अब मलाई प्यास लागिरहेको छ, पहिले यही खान्छु ल। यो साथीहरू मेरो यो फर्स्ट बाइट। यस्तो यही प्रब्लम लाग्छ क्या बिहा। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ? म चाहिँ नयाँ हो युट्युबर होइन, भर्खर भर्खर गर्दैछु। मैले युट्युब च्यानल खोलेको चाहिँ धेरै भयो, म चलाएको चाहिँ भर्खरै हो। सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अनि अब युट्युब च्यानल त खोलेँ होइन, अब चाहिँ मैले कोला खाएँ। यो हाम्रोतिर चाहिँ कोला भन्छ, केरा भन्दैन, त्यही भएर बच्चाबाट कोला कोला भनेर होला कोलै आउँछ है मुखमा चाहिँ। बोक्रामा त त्यस्तो, तर भित्र चाहिँ एकदमै राम्रो छ यो कोला। ए कस्तो राम्रो छ। Second watermelon. सबै मुखभरि लागेको साथीहरू, त्यो नाप्किनै दिनँ हौ। म चाहिँ एउटा तपाईँको कुरासँग सेयर गर्छु है। तपाईँहरू अहिले हालैमा चलिरहेछ नि फुटबल म्याचहरू जति पनि छ नि, वास्तवमा चाहिँ आजकलको हिरो हिरोइन भन्दा पनि मलाई त्यस्तो बिग फ्यान त होइन, राम्रो लाग्छ होइन, एक्टिङहरू सबै राम्रो लाग्छ मलाई, सबै कलाकारहरू। यस्तो बिग फ्यान चाहिँ म कसैको पनि छैन। बच्चामा थिएँ म राजेश हमालको होइन, अब राजेश हमाल बुढो भइहाल्यो, आफू पनि बुढी भइहाल्यो। अनि मलाई खासै फुटबलको उसमा चाहिँ थाहा छैन को हाम्रोमा पनि लेडिज फुटबल टिमहरू खतरा छ भनेर। अनि म फर्स्ट टाइममा जब फुटबल म्याच हेर्न गएँ छ भनेर सुनेर गएँ दशरथ रङ्गशालामा, अनि त्यहाँनिर मैले 500 रुपियाँको टिकट काटेँ होइन। 500 रुपियाँको टिकट काटेँ। अनि 500 रुपियाँको टिकट काटिसकेपछि भयो यस्तो छ है, म चाहिँ राम्रै पाइनँ, त्यही पनि यति लिएँ। अनि 500 रुपियाँ टिकट काटेर म गएको थिएँ। म चाहिँ पहिल्यैदेखि फुटबल चाहिँ हेर्थेँ, मलाई मन पनि पर्छ फुटबल होइन, क्रिकेटहरू त्यति खासै राम्रो लाग्दैन, फुटबल चाहिँ म एकदमै हेर्छु। रोनाल्डोहरूको म फ्यान थिएँ होइन पहिला चाहिँ। अनि हाम्रो चाहिँ कहिले जाला होला यस्तो एसियन कपहरूमा, कहिले कसले जित्छ होला, हाम्रो नेपालबाट पनि त्यस्तो खेलिदिने भइदिएको भए हुन्थ्यो भनेर कति धेरै उयो लाग्थ्यो क्या मनमा। आफैले गर्न सक्ने भए पनि त आफैले गर्थ्यो होला जस्तो फिल हुन्थ्यो मलाई।
त्यो दशरथ रङ्गशालामा जब म गएँ उयो प्रत्यक्षमा फर्स्ट टाइम गएको दशरथ रङ्गशालामा त्यसरी फुटबल म्याच हेर्नलाई। अनि म गएँ, गएपछि त्यहाँको फुटबल म्याच हेरेको, ओ my God, मेरो जिउ सिरिङ्ग भएर आयो क्या। यो धोको यस्तो गएन है। खासै राम्रो लाग्दैन, गनाउँछ मलाई। जिउ सिरिङ्ग किन भएको भने हाम्रो देशमा पनि नेपालमा फुटबलको त्यो पनि फिमेल क्या, फिमेलले यति राम्रो खेल्छ भनेर मैले 10 मनमा एक मनमा पनि सोचेको थिइनँ। बब्बाल यस्तो दामी खेल्छ, यस्तो दामी खेल्छ, यस्तो दामी खेल्छ, कुरै नगर्नु। बा मैले काँचो ल्याएर खाएको। अनि यस्तो खेलेको थियो, म त त्यहाँनिर बिग फ्यान क्या कसको भन्दा साम्बा। मैले फर्स्ट टाइम त्यहाँ गएर मैले साम्बालाई देखाएको क्या। मेरो त कस्तो भनौँ न भित्रैबाट त हुन्छ नि देशभक्ति जस्तो जागेर पुरा आयो क्या। ओ अब यसले चाहिँ गर्छ, त्यहाँनिर प्लस पूर्तिहरू पनि थियो, अब चाहिँ यिनीहरूले चाहिँ गर्छ भने कस्तो मेरो त सिरिङ सिरिङ भएर जिउ सिरिङ सिरिङ, अब चाहिँ हाम्रो नेपालको देश रहने भयो भनेर यस्तो खुसी भएर, यस्तो खुसी भएर, यति राम्रो गेम खेलेको लेडिजले। म लाइफमा त्यो मान्छेहरूलाई चाहिँ बिर्सिँदिनँ, त्यति बिग फ्यान भयो क्या। त्यहाँदेखिको चाहिँ म एट्र्याक्ट भएको, छोरी मान्छे पनि छोरी मान्छेसँग एट्र्याक्ट हुन्छ भने त्यो चिजमा चाहिँ म एट्र्याक्ट भएँ। सल्युट छ हाम्रो फुटबल टिमलाई। तर हाम्रो दुर्भाग्यवश फाइनलमा, सेमी फाइनलसम्म हामीले जित्यौँ, तर लास्टमा फाइनलमा हामी चाहिँ हार्न गयौँ। हामी त्यो सेकेन्डचोटि फुटबल म्याच भएको थियो, त्यो टिमहरूसँग म्यानमारहरूसँग हुन्छ नि, धोतीलाई त बिच पछाड गरे हो हामीले होइन, त्यो पनि लास्टै झेली खेलेको त्यो पालामा। सेकेन्डचोटिमा त राम्रै थियो, फाइनलसम्म पनि पुगेको हो, तर फाइनलमा चाहिँ हार्यो, केही छैन। अनि मलाई साम्बाहरूले त्यो गेमहरू खेलेको देखेर अनि त्यो जुन पिर्ती राखेको त्यो हुन्छ नि यस्तो त्यो छक्काएर के मान्छे होची भए पनि क्या कत्रो कत्रो अर्कोलाई पनि छक्काएर फुत्त बल निकाल्ने के त्यो क्यापेसिटी चाहिँ छ, त्यो चाहिँ म मान्छु है। साम्बाले बल पाएपछि त गोल नबनाउने चान्सै छैन है। यस्तो दामी गोल हानेको छ नि, कुरै नगर्नु यार। म त त्यतिखेर मलाई कस्तो लाग्यो भने नि, आफ्नो हातमा भइदिएको भए त्यो साम्बालाई 25,000 दिएको थियो होइन, मेरो हातमा भइदिएको 25 लाख होइन म 5 लाख दिन्थेँ, त्यस्तो फिल भएको थियो क्या, त्यस्तो प्राउड भएको थियो क्या मलाई। अनि त्यहाँनिर कम्तीमा पनि फाइनलमा 25-30 हजारभन्दा क्रसै मान्छेहरू बढी नै आएको थियो होइन फुटबल म्याच हेर्न। त्यो प्रत्येकबाट मलाई चाहिँ यस्तो यस्तो गो फन्ड जस्तो टाइपको हुन्थ्यो, त्यो फन्डको एक एक रुपियाँ हाल्यो भने 75,000 हुन्थ्यो क्या। त्यसरी उठाएर हामी जनताले चाहिँ जुन छ नि हाम्रो फुटबल टिमहरूलाई त्यो चाहिँ पुरस्कृत गर्नु मन थियो क्या मलाई। केही छैन, राम्रो गर्दै हुनुहुन्छ, all the best all football team सिस्टरहरू, मेरो सधैँ साथ सपोर्ट छ, चाहे हारे पनि चाहे जिते पनि बाँचुन्जेल म चाहिँ तपाईँहरूको फ्यान नै भयो। यो कमेन्टमेन्ट मेरो भयो। यहीँबाट यदि बाइचान्स म भेट्छु भनेर लागि परेको थिएँ, त्यतिखेर मलाई गार्डले रोकिदियो, भेट्नै दिएन क्या साम्बालाई। म टी सर्ट लिनु पनि गएको थिएँ साम्बाको नामको टी सर्ट पनि त्यो 4000 4500 भएन, त्यो पनि गार्डहरूले छिर्नै दिएन, बाहिरबाट सोधेको लिनै पाइनँ। सेल त्यस्तो थिएन, प्रिन्ट भयो भने ल्याउँछु भनेर गएको थिएँ, पाइनँ।
यस्तोमा साम्बा लेखेर भयो भने चित्त बुझाएको थियो त्यतिखेर। अलिकति मनमा दुःख लाग्छ क्या, किन भन्दा हाम्रो जुन फुटबल टिम गेम सबै राजनीति घिसाउँछ क्या, भनेको मतलब सबै चिजमा राजनीति पसाएर नि हाम्रोले किन्छ कि हार भनेर भन्छ कि के भन्छ भन्छ, फाइनल त जित्दै छैन। अरू केही होइन, म चाहिँ के भन्छु, हाम्रो फुटबल टिमलाई सेवा सुविधै छैन। बाहिरको देशमा हेर्नु न, ओ my God, हर बखत उनीहरूलाई होमवर्क हुन्छ क्या, त्यस्तो ट्रेन गरेर राखेको हुन्छ। हाम्रो त मतलबै छैन, स्यालेरी पनि बिचराहरूको छ कि छैन, दिन्छ दिँदैन, एउटा गेम जिते बाबा रेकर्ड यसो पुरस्कार गरे जस्तो गर्छ होइन, अनि यसो क्यास दिएछ त्यत्तिकै भरमा हो कि जस्तो पनि लाग्छ हौ मलाई त। त्यस्तो खेल्ने भइसकेपछि त महाकसम रो सेवा सुविधा स्यालेरीहरू दिएर पुरा तिनीहरूलाई होमवर्क हुन्छ नि हौ, जुन उनीहरूको कुन तरिकाले सिकाउने, कुन तरिकाले यिनीहरूले फाइनलमा जित्छ, कुन तरिकाले एक्टिभ बनाउने, त्यसमा लगानी लगाएको भए हाम्रो देश कहाँदेखि कहाँ पुग्छ जस्तो लाग्छ। तर मलाई चाहिँ यहाँ धाँधलीय नेताहरूले सबैले राजनीति खोजाउँछ क्या, बिचराहरूले खेल्न चाहेर पनि चाहँदैन, खेल्न चाहेर पनि पाउँदैन, सरी। प्लस भने जस्तो खानकेहरू पनि दिन्छ दिँदैन, दाल र चामलको भरमा कुदाउँछ जस्तो पनि फिल हुन्छ मलाई त। साथीहरू खानके कस्तो दिन्छ, प्रोटिन दिन्छ दिँदैन, बिचराहरूलाई कुद्नु चाहिँ त्यस्तो पनि कम गाह्रो छ कुद्नुमा। विदेशीहरू कुदेको हेर्नु न, त्यहाँ घोडा जसरी कुदेको थियो बाबा, त्यस्तो खतरा खेलेको थियो क्या, छक्क परेको। त्यही मात्र दुःख लाग्छ। अरूभन्दा हाम्रो नेपालहरू बबाल छ, चान्स पायो भने त नेपालले गर्छ। सो म चाहिँ बिग फ्यान छु साम्बा सिस्टर, यहीबाट भन्छु जसले हेरिरहनु भएको छ, I love you, मेरो मन जित्नुभयो होइन। केही छैन, मैले रिथास पिकल खोलेको छु। यदि बाइचान्स भगवान्को कानमा पुगेर राम्रो भएछ भने तपाईँलाई त्योबाट म स्पोन्सर गर्छु, केही न केही त हेर्नु न, तपाईँको लागि म केही न केही त गर्छु गर्छु, यो मेरो वचन भयो। तपाईँलाई त्यति राम्रो खेल्नु भएको छ, मेरो मन लास्टै जितेको छ। साम्बा प्लस प्रीति दुईजनालाई चाहिँ म सल्युट दिन्छु, केही न केही त तपाईँहरूको लागि म अवश्य गर्छु, यसो सहयोग चाहिँ गर्छु म तपाईँहरूलाई। यो चाहिँ मेरो वचन भयो। छोरीले जे सोचे त्यो एक न एक दिन पुग्छ। साथीहरू, यो चाहिँ जस्ट मैले सजाएको मात्र है, म अगाइसकेँ, म खान सक्दिनँ, सबै खाएँ नि मैले, बरू पनि खाएँ, यो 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 पनि खाएँ, कुला पनि खाएँ, यो पनि खाएँ, खाएन। अब सब भोलि अलिअलि गर्दै खानुपर्छ, एकैचोटि मेरो घाँटी बस्छ फेरि, डराइ डराइ मैले मुकबाङ गरिरहेको छु है। यो बोक्रा बाक्लो रहेछ, खतरा छ। अनि साँच्चै मैले साम्बालाई इन्स्टामा फलो गरेको थिएँ, अनि फलो गरिसकेपछि अब त्यो आइडी हुन्छ नि, एउटा सेलिब्रेटी भइसकेपछि कति धेरै आइडी हुन्छ, जुनमा धेर छ त्यसैलाई गरेको थिएँ। गरिसक्दाखेरि नेपालले हार्दाखेरि त्यो केपी ओली आउँदाखेरि मलाई कस्तो म रोएको थिएँ त्यो भिडियो म्याचमा। एकजनासँग म बाजेको हुन्छु साथीहरू, रिसले त्यसले मेरो रिस खायो नेपाल हारेको रिसमा। बराबर भएको थियो लास्टमा दुई गोलले त चिनिहाल्यो साथीहरू। यति चित्त दुख्यो नि मलाई, कुरै नगर्नु। 1000 रुपियाँ तिरेर गएको थिएँ म।
सपोर्ट गर्नुलाई। अनि मैले मेसेज गरेर हाई सिस्टर भन्दै अब रिप्लाई दिन्छ दिँदैन है। यस्तो हुन्छ नि त, कति मान्छेहरू कोही टुप्पाबाट पलाएको हुन्छ भने कोही फेदबाट पलाउँदै पलाउँदै गएको हुन्छन् होइन। अनि मैले चाहिँ अनि त्यो साम्बा सिस्टरलाई मेसेज गरेको थिएँ, हाई सिस्टर भनेर। कस्तो बोल्नु मन लागेको थियो कि मलाई भेट्न पनि यस्तो मन लागेको थिएन, कस्तो हग गरेर मलाई रुन मन लागेको थियो क्या। कस्तो विडम्बना, त्यो हारेको दिन त बिचराहरूलाई कस्तो बित्यो होला। म त त्यो रातभरि सुत्न सकिनँ, उनीहरूलाई कस्तो भयो होला, मलाई कस्तो तिनीहरूलाई भेटेर सान्त्वना दिउँ अनि हग गरौँ जस्तो फिल भएको थियो। तर म त्यो रातभरि कसम म सुतिनँ, टेन्सन भएर। भोलिबाट पनि दिमागमा खालि त्यही मात्र आयो मेरो फुटबलको, किन यस्तो भयो किन यस्तो भयो भनेर। अनि मैले त्यो भोलिपल्ट साम्बालाई फोन फलो गरेँ। अनि फलो गरिसकेपछि हाई सिस्टर, अब रिप्लाई दिन्छ दिँदैन है, सेलिब्रेटी भएपछि भनेर मैले त्यत्तिकै मेसेज गरेको थिएँ। अब त्यो आइडी साम्बाको हो कि होइन मलाई थाहा छैन, तपाईँलाई म हालिदिन्छु एउटा फोटो, यो कसको हो भनेर चेक गरिदिनु ल, ओरिजिनल साम्बाको आइडी हो कि होइन। अनि उहाँले चाहिँ मलाई हेलो भनेर नमस्ते यस्तो इमोजी पठाएर हेलो भनेर म्यासेज रिप्लाई गर्नुभएको थियो। मेरो त खुसीको ठाउँ नै भएन, म त बिलिभै गरिरहेको छैन अहिलेसम्म। बिहान रिप्लाई आएको थियो अनि हेरेको थिएँ म सुत्दै, हेलो सिस्टर भनेको थिएँ, हेलो भनेर उसले नमस्तेको इमोजी पठाउनु भएको थियो। अब फेकबाट हो कि मान्छेले झुक्काउनलाई पनि हुनसक्छ, तर यदि साम्बा हो रहेछ भने चाहिँ ओ my God, मेरो खुसीको सीमा नै हुँदैन। मैले उसलाई भनेको छु, मलाई तपाईँहरू साह्रै मनपर्छ दुईजना बोथ मलाई एकदमै मनपर्छ। म तपाईँहरूको लास्ट कहिले पनि यसरी म फ्यान थिइनँ, म लास्टै फ्यान भइसकेँ। म भेट्न चाहेको थिएँ तपाईँहरूलाई, मैले भेट्न पाइनँ। एनिवे तपाईँ नेपाल पनि गइहाल्नुभयो, मैले भेट्न एक न एक दिन त तपाईँलाई कस्तो नभेटौँ न, म भेट्दै छाड्छु भने होइन। मेरो त्यो साम्बाले मैले फोटो पनि पठाइदिएको छु म्यासेज उसमा, के भन्छ हौ, इन्स्टाको म्यासेजमा। उसले अब के रिप्लाई दिन्छ हेरौँ है। नेपालमा त छैन सायद, ऊ नेपालमा छैन। नेपाल आएपछि चाहिँ तपाईँलाई म एक न एकचोटि भेट्छु ल भनेको छु। उसले प्लिज रिप्लाई दिनु अथवा फलो ब्याक गरिदिनु, फलो ब्याक नदिए पनि रिप्लाई गरिदिनु ल म भनेको छु, रिप्लाई गर्नु ल भनेको छु होइन। रिप्लाई सायद गर्छ होला, रिप्लाई गर्यो भने म तपाईँलाई यस्तो राखेर गर्छु ल फोटो हालेर। एकदमै खुसी हुन्छ नि म, किनकि लाइफमा म यतिको उमेरमा आइसकेँ, म कसैको बिग फ्यान थिइनँ। मेरो मुटुलाई छोयो क्या, मुटुलाई छोयो। कसरी चाहिँ त फुटबल टिम भनेको फुटबल टिम हो क्या, एक पन्चतिर ढाल्न दिन्छ। हेर्दा सुकेको ध्यानमा लुकेको बल जस्तो देख्छु क्या म साम्बालाई। हामी चाहिँ अब राई मर्तली हेर्नु पाक्का र पुक्का हुन्छ होइन, उनीहरू त बात हुन्छ नि, यस्तो छोरा मान्छेको ज्यान जस्तो छ, यस्तो लुक्स, यस्तो त्यत्तिको फुटबल खेल्ने म्याच खेल्ने मैले लाइफमा देखेकै थिइनँ। पहिला एउटा विदेशीहरूको चाहिँ थिएँ, अनि आयो विदेशीहरूको कति हेर्नु हो, हेर्दिनँ मैले विदेशी होइन, वर्ल्ड कपहरू हेर्न छोडिदिएको थिएँ। नेपालको एक न एक दिन आउँछन् म हेर्छु भनेर फिमेलको नभन्दै आयो। मेरो खुसीको कुरा तपाईँहरूलाई सेयर गरेको सीमा नै छैन साथीहरू। अच्छा बोक्रा गर्दो रहेछ। मलाई एकचोटि हग गर्नु मन छ क्या त्यो साम्बालाई भेटेर, साम्बा र प्रीतिलाई भेटेर। म यसरी एक्साइटेड हुनु भनेको कहिले पनि हुँदैन। धेरै समयपछि आमा बाउलाई भेट्नु भने म आमा बाउसँग हुन एकदमै एक्साइटेड मेरो लाइफको हिस्सा हो। त्यसपछि यसरी अब आर्टिस्टहरूसँग म एक्टरहरू त्यति ऊ छैन, हरिशमलसँग बच्चैबाट थियो। त्यसपछि म भनेको मेरो लाइफमा सेकेन्ड थर्ड भनेको फुटबल टिम साम्बा अनि प्रीति।
लाइफभरि रहनेछ। जस्तो राजेश हमाल थियो नि मेरो चाइल्डहुडको। के सोच्थेँ भने म त राजेश हमालसँग बिहे गर्छु जस्तो फिल गर्नुहुन्थ्यो क्या मलाई, यस्तै मान्छेसँग बिहे गर्छु भन्थ्यो क्या। सो गाइज, अब चाहिँ म डाउन भएँ है, खान सक्दिनँ, एउटा बनाएर खान्छु भनेर राखिदिन्छु। सो साथीहरू, फाइनली आधीको आधी पनि मैले खाएको छैन। यो चाहिँ मैले सजावट अघि नै भनिसकेँ, सजावटको लागि हो, यति चाहिँ खाएँ। अब योभन्दा मेरो पेट फुल भइसक्यो, म सक्दिनँ होइन, सक्दिनँ। सो आजलाई यति नै। Thank you for watching my video. Please like and subscribe गर्न नबिर्सिनु होला, साथै बेल आइकन दाबिदिनु होला र मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नु होला, किनकि म फुड भ्लगर होइन साथीहरू, त्यही भएर म एकदमै यति धेरै कन्ज्युम गर्न सक्दिनँ, त्यसको लागि सरी। अनि मेरो भिडियो हजुरलाई कस्तो लाग्छ भनिदिनु होला। Bye, love you all, good night, love you, bye bye.